दाइको जुन पुनित कार्यमा हाम्रो सौभाग्यले भनौँ अथवा दाइको एउटा पुण्य आत्माको यो आफ्नो कमाइ हुन्छ मलाई लाग्छ। यो ईश्वरीय खेल चाहिँ बडो विचित्रको रहेछ। यो पुण्य आत्माको आफ्नै कमाइ पनि हुन्छ कतिपय कुरा जो आफूले सिर्जना गर्ने हो। अध्यात्मले धर्मको मार्ग पनि त्यही रहेछ मैले बुझेको आफ्नो अनुभवमा। र यो उहाँको पुण्य आत्माको कमाइ थियो। र आज हामीले यो किसिमले हुन्छ भने हाम्रो विचारमा पनि थिएन, हामी पनि जाने सोचाइ थियो। दाइको 13औं दिन अथवा पितृकार्य पनि हामीले पोखरामा सबै शुभचिन्तकहरू, इष्टमित्रहरू सबैको सहयोगमा हामीले सम्पन्न गरिसकेका छौँ। उहाँको देहावसान काठमाडौँमा भए पनि यो काठमाडौँमा यही इष्टमित्रहरूको, यही बन्धुबान्धवहरूको जुन चाहनाले गर्दा पोखरामा उहाँको सबै र यो तपाईँहरूकै माया ममताले होला, तपाईँहरूकै प्रेम अथवा यो भूमिको पनि तापले होला आज दाइको पुनित कार्य यहाँ फेरि यो प्राङ्गणमा, यही आँगनमा हुँदैछ। यो आँगन धेरै कुराले महत्त्वपूर्ण लाग्छ मलाई पनि। पुरानो स्मृतिहरू फेरि मेरो अगाडि आउन लाग्यो। म पनि आज लगभग एक दशकै भयो होला एक दुईपटक दाइको चुनाव र तपाईँहरूको माझमा उपस्थित हुने मौका पाएको थिएँ र आज पुरा धेरै कुराहरू फेरि पनि उजागर हुँदैछ र यो पुण्य आत्माको कमाइ हो जस्तो लाग्छ मलाई। दाइ एउटा पुण्य आत्मा हुनुहुन्थ्यो, त्यो सबै कुरो यो त छर्लङ्ग पनि हुँदो रहेछ। अहिले मैले जति पनि दाइको जुन अवसानपछि हामी यो जुन दाइको पितृकार्यहरूमा, दाइको यो जुन पुण्य कार्यमा हामी हिँड्दैछौँ, यो सबै कुराहरू दिन प्रतिदिन हाम्रो अगाडि स्पष्ट हुँदैछ। 13औं दिनको या पितृकार्य भनौँ या यो पनि भनौँ, भर्खरै मात्रै हामीले यो रूपमा गर्ने पनि थिएनौँ, किनभने हामी इष्टमित्रहरू आउँछन्, बत्ती बालौँ, धर्म कुराहरू गरौँ र सम्पन्न गरौँ, धेरै इष्टमित्रहरूलाई पनि किन दुःख दिउँ भन्ने हाम्रो एउटा चाहना थियो। तर पनि हाम्रो विष्णु दाई धेरै यस्तो कथाहरू रहेछ यहाँ, जुन कथाहरू हामीलाई थाहा पनि रहन्छ। मलाई कतिपय कुराहरू मेरो दाईको बारेमा मलाई थाहा रहन्छ भन्ने कुरा आज मलाई दिन प्रतिदिन जति मैले थाहा पाएँ त्यो पनि अथाह गहिरो रहेछ। थाहा त मलाई धेरै कुरा थाहा थियो जस्तो लाग्छ, धेरै अथाह गहिरो रहेछ, यो अनन्त रहेछ। र महामानवहरू, सत्पुरुषहरू अथवा यो धरतीका पुत्रहरू जन्मिन्छन् धेरै, हेर्नुहोस् मैले अनुभव गरेको, तर उहाँहरूको जति जीवितकालमा चर्चा हुन्छ त्योभन्दा पनि मृत्यु पश्चात त्यो व्यापक चर्चा भएर चाहिँ आउँदो रहेछ। हेर्नुहोस् है, जसरी भगवान् बुद्धको चर्चा गर्छौँ नि, त्यो बेलामा त बरु विरोधै हुन्थ्यो मैले सोचेँ है, तर अहिले उहाँको चर्चा यति छ, व्यापक प्रचार विश्वभरि छ। त्यो दाईको पनि त्यो बेलामा जति कुरा हामीलाई थाहा थियो, अहिले दिन प्रतिदिन दाईको रोल कति रहेछ, दाईको नेतृत्व कति रहेछ, योगदान यो समाजलाई, यो आर्थरलाई मात्र हिजो त उहाँ यो आर्थरको लागि हुनुभयो, तर आज देश राष्ट्र विश्वमा आज अन्तर्राष्ट्रमा पनि दाईको आज छवि अगाडि बढिसकेको रहेछ। तपाईँहरूको प्रेम माया अथवा यो प्यारो भूमिको अथवा यही मातृभूमिले गर्दा दाईले आज यहीँको मायाले गर्दा यो कार्यहरू गर्न उहाँलाई पनि प्रेरणा प्राप्त भयो जस्तो लाग्छ। यही भूमिको प्रेरणा हो, यही पितृहरूको प्रेरणा हो, तपाईँहरूकै प्रेरणाले गर्दा दाईले यो कार्य गर्ने प्रेरणा प्राप्त गर्नुभयो जस्तो मलाई लाग्छ। तपाईँहरूकोमा आज गोपाल दाई पार्थिव शरीर, उहाँको शरीर हाम्रो माझमा हुनुहुन्न, हामीलाई दुःख लाग्छ, तर पनि मलाई तपाईँहरूको माझमा बोल्दा फेरि पनि एउटा ऊर्जा प्राप्त हुन्छ। आज गोपाल दाई तपाईँहरूको प्रत्येक आत्मामा गोपाल दाई रहेछ भन्ने कुरा मलाई अनुभव हुन्छ। हाम्रो परिवारलाई गोपाल दाई जीवित रहेछ भन्ने कुरा फेरि मलाई पनि त्यो तपाईँहरूको प्रेम, तपाईँहरूको उत्साह देख्छु तब मलाई फेरि त्यो शान्ति मिल्न थाल्छ यो परिवारलाई पनि। आज गोपाल दाई हो, शरीरमा हुनुहुन्न, तर यत्रो मासमा चाहिँ गोपाल दाई हुनुहुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ भन्ने कुरा त्यो जान्न पाउँदा हामीलाई धेरै शक्ति प्राप्त हुन्छ, आनन्द त्यो प्राप्त हुँदो रहेछ। र यो घडीमा हुन त शब्दमा व्याख्या गरेर यो कुराहरू जति पनि शब्दमा पर्याप्त छैन। भर्खरै विष्णु दाईले व्यक्त गर्नुभयो, यहाँ धेरै कथाहरू छन् जस्तो मलाई लाग्यो, जुन अनटोल्ड स्टोरीहरू, यस्तो कथा व्यथाहरू जुन उजागर गर्न धेरै बाँकी छ मलाई लाग्यो। जस्तै उहाँले यो समय पाउनु पर्यो बाबु, हामीलाई पनि यस्तो यो कुराहरू कति कुरा थाहा छैन। त्यस्तै पोखरामा पनि यही कुराबाट सुरु भएको हो, किनभने हामीले अहिलेसम्म कुनै पनि यस्तो किसिमको व्यवस्थित श्रद्धाञ्जली सभाहरू कहिले गर्ने, हामीलाई पनि त्यो दुःखको घडीमा कसलाई त्यो किसिमको प्लानिङ कसैसँग पनि हुँदैन नि। जब हामीलाई यो दुःखको घडी आयो, दाईको यो पितृकार्य अथवा यो जुन अन्तिम संस्कारलाई कसरी सम्पन्न गर्ने त्यो मात्रै ध्यान हुन्थ्यो। जबसम्म यो कुराहरूको यस्तै हाम्रो शुभचिन्तकहरूबाट, दाईको सहयोद्धाहरू सहयात्रीहरूबाट जबसम्म यो विचारहरू आएन तबसम्म हामीले पनि यसलाई कुनै व्यवस्थित गरेको छैन। त्यसकारण सत्पुरुषहरू महामानवहरूको कार्य यसरी आफैले गर्दो रहेछ भन्ने कुरा यो प्रश्न हुँदो रहेछ। आज दाईको त्यसकारण स्वर्गीय दाईको के छ भने मैले दिन प्रतिदिन अझ उहाँको कार्य भनौँ न कति महान कार्य उहाँले गर्छ, आज कति प्रचार छ, कति योगदान यो समाजलाई दिनुभएको छ, यो परिवार यो इष्टमित्रलाई, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा, चाहे वनको संरक्षण क्षेत्रमा, र दाईको कुनै लिमिटेसन थिएन। मैले अनुभव गरेँ, हामीहरू धेरै कार्य गर्छौँ, हामी बुद्धिजीवी पनि धेरै भइसक्यौँ जस्तो लाग्छ, अध्ययन पनि धेरै छ हामीसँग, डिग्री सबै कुरा छ, तर मान्छेको सोच र उसले फरक पार्दछ, सबैभन्दा विचारले फरक पार्छ मान्छेलाई। मान्छे अब शरीर त हामी योभन्दा विकास हुँदैन भौतिक विशेषमा त आज, तर मान्छेको सबभन्दा सोच के छ, तपाईँसँग जतिसुकै चिज होस् तर सोच र विचार चाहिँ राम्रो हुनुपर्दो छ, तब मात्रै त्यो चिजले मान्छेलाई फलीभूत, त्यसबाट समाजलाई लाभ हुन सक्दो रहेछ। राजनीति आफैमा नराम्रो मैले बुझिनँ, तर राजनीति चाहिँ के भने विचार हुनु पर्यो, सोच हुनु पर्यो। र दाईको चाहिँ त्यस्तो किसिमको भावनाले गर्दा आज समाजले एउटा पद प्रदर्शन गरेर जहाँ पनि उहाँले छोयो, उहाँले गरेको कार्यहरू आज फलीभूत र समाजलाई किनभने लाभ मैले देखेको छु, अनुभव गरेको छु। यहाँ प्रत्येक ठाउँमा हामी जहाँ गयौँ दाईबाट त्यो चाहिँ लाभ पाएको मैले महसुस गरेँ। र म धेरै समय पनि लिन चाहन्न, यो दुःखको घडी पनि हो र हामीले यो दुःखको घडीलाई तपाईँहरूको उपस्थितिले तपाईँहरूप्रति अत्यन्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर धेरै टाढाबाट हाम्रो मान्यजन इष्टमित्रहरू आउनुभयो र हाम्रो विशेष गरेर भाइ अथवा ब्रिगेडियर जर साहब पूर्व अञ्चलाधीश पनि हुनुहुन्थ्यो, काका चाहिँ म पनि सानोदेखि उहाँलाई चिन्ने, र मान्य नेपाल सरकारको मन्त्री पनि हुनुहुन्थ्यो, उहाँको सुपुत्र ब्रिगेडियर जनरल पनि उहाँ पनि आज यहाँ उपस्थित हुनुहुन्छ उहाँको धर्मपत्नीसहित। र साथै हाम्रो दिदी क्याप्टेनी दिदी पनि हाम्रो अहिले दाईको सम्झिनी पनि भयो र भुम्दी पोखराबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै हाम्रो सम्धि राजा, दाईको सम्धि राजा दानबहादुर गुरुङ दुर्लुङ र अहिले पोखरा र टेकबहादुर दाई पनि हेर्नुहोस् है, यो पुण्य आत्माले यसरी मिलनको कार्यहरू आज दाई पनि कति सालपछिको यो पवित्र भूमिमा उहाँको पनि आगमन भएको छ। यसरी यो कार्यलाई आज तपाईँहरूले पवित्र बनाउनमा सहयोग गर्नुभएको छ। र सबै इष्टमित्रहरूलाई विशेष गरेर पोखरा, काठमाडौँ र हाम्रो धेरै सरहरू त यहाँ उहाँहरूको कर्मथलो छ, धेरै टाढाबाट आउनुभएको छ तपाईँहरू पनि। र दाईसँग तपाईँको धेरै लामो यात्रा छ, सहकार्य छ मलाई लाग्छ। यहाँ राम सर मैले भर्खरै देखेको थिएँ, राम सर भयो, म तपाईँलाई पनि, किनभने उहाँको पनि धेरै सहकार्य छ यो क्षेत्रको विकासमा दाईसँग तपाईँहरूको ठुलो अनुभव छ। त्यो एउटा धेरै कथाहरू तपाईँहरूसँग नि छ भन्नाहरू, र पनि तपाईँहरूको उपस्थितिले दाईको आत्माले अथवा दाईको यो जुन कार्यलाई आज उजागर गर्न र त्यस्तै प्रकाश सर आउनुभएको छ। त्यस्तै हाम्रो अब छोरा भनौँ, अब नजिकबाट छोरा अब हाम्रो बसन्त बाबु पनि यहाँ आएर यसरी सरिक भएर किन बाबाको उसमा सहकार्यमा उहाँले जुन गर्नुभएको थियो त्यो कुराहरू आज उजागर गरिदिनु भएको छ। र विशेष गरेर यो कार्यमा तपाईँहरूले जुन योगदान दिनुभएको छ, मैले त हिजोदेखि नै हुन त सानो थियो यो आँगन भनेको, सायद यो महासुरको आँगन मलाई लाग्छ, यो हाम्रो परिवारको मात्रै आँगन जस्तो मलाई लाग्दैन। यो त यस्तो पवित्र थलो लाग्यो बाउको पालादेखि बाजेको पालादेखि कि यो आँगन जहिले पनि यस्तै भरिभराउ देख्थेँ मैले, कुनै दिन हुन्थेन। यो होइन कि आर्थरवासी मात्रै हो, सारा नेपालको जति पनि यो क्षेत्रको भिजिटरहरू, चाहे कर्मचारी होस् चाहे राजनीतिक होस्, जुनसुकै क्षेत्रको मान्छे पनि यो स्थलमा चाहिँ नआएको मैले पाइनँ। तपाईँ जहाँसुकै सिंहदरबार जानुहोस्, त्यहीँ पनि जानु, गोपाल दाईसँग त्यो सम्पर्कहरू रिन्यू हुन्छ। हामीहरू जान सक्दैनथ्यौँ तर दाई पुग्नुहुन्थ्यो, तपाईँको घरमा पुगेको गोपाल दाई। यति सालमा तपाईँको कोही पनि हुन्थेन कर्मचारीहरू, चाहे सिंहदरबार जानुहोस् चाहे कुनसुकै क्षेत्रमा होस्। त यो यस्तो पवित्र स्थल हो मलाई लाग्छ। यो बुवाले जुन स्थापना गर्नुभयो, जुन पद प्रदर्शन गर्नुभयो, तपाईँहरूको मायाको, तपाईँहरूको लागि बाबाले मेरो विचारमा आफ्नो लागि बनाएको जस्तो लाग्दैन। किन महान आत्माहरू जति पनि लाग्छ यिनीहरू अरूको लागि गर्दो रहेछ, समाजको लागि गर्दो रहेछ। र दाईको जीवन पनि धेरै सङ्घर्ष थियो, मैले धेरै कठिन थियो गोपाल दाईको जीवन पनि। धेरै दाईलाई मैले कहिलेकाहीँ राख्थेँ आफ्नो कुराहरू पनि, तपाईँ केही त सोच्नु दाई भन्दाखेरि, तर दाईले आफ्नो दुःख कहिले दुःख भन्नु भएन। हेर्नुहोस् है, मान्छेमा त्यति फरक हुँदो रहेछ, उनले आफ्नो दुःखलाई दुःखै सम्झेन, खालि सामाजिक काममा जहिले पनि मेरो यो काम गर्नु छ, झोला बोकी हिँडिहाल्यो। दुईटा कुरा मैले के भन्नु लाग्यो भने मेरो त्यहाँ जानु छ, झोला बोक्यो अथवा ब्याग बोकी हिँड्यो, त उसले आफ्नो दुःख अभाव कहिले पनि अगाडि सार्न, त्यसको प्रतिफल हो त्यस्तो व्यक्तित्वहरू।
त महान आत्माहरू हुन् जसले आज तपाईँ हामीलाई पनि त्यो बाटोमा लाग्ने प्रेरणा मिलेको छ। र यो क्षेत्रमा एउटा यो 85 सेरोफेरोमा यो फेरिफेरीमा नै बाट जन्मेर आज मेरो विचारमा राष्ट्रिय अन्तर्राष्ट्रियमा हामीले त यहीँ मात्र चिन्छौँ र मैले त देखेँ राष्ट्रिय अन्तर्राष्ट्रिय पनि अहिले युएन तक पनि गोपाल दाईको व्यापक प्रचार छ, हामीले पो चिन्न सकेका छैनौँ त।